सुसमाचार सुनाएर मात्रै पुग्दैन। अब अस्ति मैले तपाईँहरूलाई भने, अब लेसन नम्बर 9 मा तपाईँहरूलाई म यो अलिकति सेयर गर्न चाहन्छु। It's very very important to practice. If you do not practice it, if you don't do this, better not to evangelize. कहिलेकाहीँ म अलि एक्सट्रिम बोल्छु है, कहिलेकाहीँ म एक्सट्रिम बोल्छु भने तपाईँहरूले अन्यथा नलिनु होला। What is the meaning of that भनेको मतलब के हो भने, यदि हामी यो चाहिँ फेस गर्दैनौँ भने सुसमाचार सुनाएर मात्रै के फाइदा? अहिले जस्तो भनौँ, तपाईँहरूले हेर्नुहोस्, कति क्रिस्चियन त हुन्छन् तर उनीहरूलाई बाइबलै थाहा छैन। कति हामी सुसमाचार सुनाउँछौँ, एकल हामी फोन गर्दैनौँ। त्यस कारणले यो 9 लेसनले चाहिँ के बताउँदछ त भन्दाखेरि टु फलो अप। फलो अप सुसमाचार सुनाउन सजिलो होला तर it's not easy to follow up. Okay होइन? तपाईँलाई मन पनि लाग्दैन होला, कतिपय सुनाए आनन्द भयो फर्क्यो। No, it's not. Follow up गर्नु जरुरी छ। फलोअप गर्नु जरुरी छ। फलोअप गर्नु भनेको के हो त भन्दाखेरि, त्यो फलोअप गर्नु भनेको चाहिँ उसलाई if to find out if he is still interested in it, यदि ऊ अझै उसमा इन्ट्रेस्टेड छ कि छैन, छ भने उसलाई फलोअप गर्ने, पछ्याउने। होइन इन्ट्रेस्टेड छैन भने नेभर माइन्ड, हजुर फर्गेट it, तर कहिलेकाहीँ प्रार्थना चाहिँ गरिदिनु। ओके ओके। अब फलोअपमा हामीले हेर्दैछौँ essentials of an effective follow-up. के हो त यसो एसेन्सियल्स कुराहरू? यसमा हामी हेर्दछौँ इसेन्सियल छ, यो कति इसेन्सियल छ त भनेर हामी हेर्दछौँ। यसमा चाहिँ 1 थेसलोनिकीको 1 अध्याय बाट हामी हेर्दैछौँ, तपाईँहरू हेर्नुहोला। र 1 अध्यायको र 2 र 3 को भर्सले के भन्दछ त, के लाई फोकस गर्छ त भन्दाखेरि प्रार्थना। फेरि पनि प्रार्थना। Do not do anything without prayer, without partnership of the Holy Spirit. Do not do anything as a Christian. Okay? Okay. यो सबै कुरो जानेकै कुरा हो, तर पनि के गर्दैछौँ हामी? Empowerment. This is the empowerment program. त्यसैले इम्पावरमेन्ट। अनि अर्को कुरा के छ त भन्दा 2 को 4 र 13 ले केलाई फोकस गर्छ त भन्दाखेरि वर्ड अफ गड। हामीहरू के गर्छौँ भने प्रार्थना गर्दैनौँ, गएर आफ्नो कुरा बताउँछौँ, परमेश्वरको कुरा बताउँदैनौँ। कसैले प्रश्न सोध्यो भने परमेश्वरको वचनबाट जवाब दिन जरुरी छ। प्रभु येशूले के गर्नुभयो? शैतानले उहाँलाई तिरिकिरी गर्दाखेरि परमेश्वरको वचनबाट नै जवाब दिनुभयो, आफ्नोबाट त दिनु भएन। त्यसकारण we need to tackle the hindrances by the word of God, not by your power, by the power of God. त्यसैले गर्दा हामी परमेश्वरलाई लिएर जानुपर्छ, सँगै भन्नुपर्छ, प्रभु तपाईँ मसँग जानुभयो कि जानु भएन, आउनुहुँदैछ कि छैन। प्रार्थना भनेको त्यही हो। तपाईँ प्रार्थना तब तक घुँडा टेकेर गर्नुहोस्, जब तक तपाईँलाई यो प्रष्टसँग होस् कि प्रभुको आत्मा अब तपाईँसँग आउने प्रतिज्ञामा हुनुभयो, अब तपाईँसँग आउँछु, चलो भाइ भन्नुभयो। म फिलिपिन्सबाट म नेपालमा पढाइ सिद्ध्याएर जाँदाखेरि प्रार्थना गर्दै थिएँ, परमेश्वरको आत्माले मलाई भन्नुभयो, ए त नेपालबाट सिक्किम जा भन्नुभयो। अनि मैले भने, अरे सिक्किम जाने पो कुरा आयो, म त रुन थालेँ, प्रभु म त कोही चिने छैन, सिक्किम कसरी जानु? अनि त्यसपछि प्रभुले प्रार्थना गर्दा गर्दा परमेश्वरले भन्नुभयो, म पनि जान्छु तँसँग, जाउँ सँगै। अनि मैले भने, मैले मेरो श्रीमतीलाई सेयर गरेँ, म त सिक्किम जान्छु हौ। अनि त्यसपछि काठमाडौँ गएर अनि सिधै उसलाई इलाम पुर्याइदिएँ, इलाम ससुराली, अनि उसलाई त्यहाँ छोडिदिएँ। अनि त्यसपछि आएर ससुरालीमा के रहेछ हौ भन्दा त गाईको बिहाको रहेछ एउटा। अनि गाईको बिहाको रहेछ, ए गाई बिहाको रहेछ, यसको बिगौती पका त केटा हो भने अब के गर्नु, लाजले हुँदैन, बिगौती मिठो लाग्ने है। अनि पका त केटा हो भने बिगौती पकाएँ। अनि त्यसपछि एउटा बट्टा थियो हामीसँग, त्यो बट्टामा हालेँ। अनि त्यसपछि अब त्यो बिगौती लिएर मेरो पालो, अब म त हिँडेँ है सिक्किमतिर भने त्यही लिएर हिँडेँ, एउटा झोला बोकेर।
कोही चिनेको छैन। अनि दार्जिलिङमा पुगेँ। दार्जिलिङमा पुगिसकेपछि फेरि पनि त्यही सिस्टम। दार्जिलिङमा पुग्दाखेरि गाडी बिचमा बिग्रियो, के भयो, पुग्दा पुग्दा त्यहीँ साँझ पऱ्यो। अनि साँझ पर्न परिसकेको थिएन, पर्न लाग्यो। त्यसपछि मैले अनि त्यहाँ पसलमा सोधेँ, फेरि त्यही प्रकारको फिलिपिन्सकै टेक्निक अपनाएँ। अनि त्यसपछि भने त्यहाँ किराना पसल यता सबै कुरो थाहा हुन्छ नि, किराना पसललाई सोधेँ, तपाईँलाई पास्टर थाहा छ, कोही चिनेको, क्रिस्चियन कोही चिनेको छ भन्दा चिनेको छ, चिनेको छ भन्दो रहेछ। अनि फोन नम्बर छ भन्दा छ छ भनेर। अनि त्यसपछि मसँग त फोन पनि थिएन, केही पनि थिएन। अनि त्यसपछि तपाईँ फोन गरिदिनुहोस् न, तपाईँलाई बरु म पैसा दिन्छु भने। अनि त्यसपछि फोन गऱ्यो, फोन लगाइदियो। फोन लगाएपछि मैले भने, दाइ जय मसीह, जय मसीह, अनि म फिलिपिन्सबाट नेपालमा हुँदै यता आएको, नेपाली हुँ, अनि यसो सुसमाचार सुनाउने कुराले आएको हुँ, अनि आज कता हो, खै सङ्गति यसो गर्नुपर्ने, साँझ परिसक्यो भनेपछि बुझ्नु पऱ्यो नि कुरो, बास खोजेर चाहिँ एउटा क्रिस्चियनले भनेर। अनि त्यसपछि उहाँले भन्नुभयो कहाँनिर हुनुहुन्छ, फलाना ठाउँमा। अनि त्यहाँदेखि उहाँले भन्यो लु उसो भए त्यहीँ बस्दै गर्नुहोस्, म मेरो ड्राइभर पठाइदिन्छु भन्नुभयो। उहाँले एउटा ड्राइभर पठाइदिनु भयो, अनि गाडीमा हालेर लानुभयो। त्यो चाहिँ रहेछ दार्जिलिङको गिङ भन्ने ठाउँमा। अनि त्यो गिङ भन्ने ठाउँमा चियाबारी पनि छ, हो त्यो ठाउँमा लगेर उहाँले राख्नुभयो। अनि यसो जान पहिचान भयो, चिनजान भयो। अनि तपाईँ त अनि भन्नुभयो ए 7 दिन त यतै बस्नुहोस् हौ भने। अनि मैले 7 दिनको लागि सिक्किम हिँडेको, चिनेको पनि छैन, जानेको पनि छैन भने, होइन 7 दिन त यतै बस्नुहोस् हौ, अनि अब घरेलु सङ्गति यताउता सिकाइदिनुहोस् भन्नुभयो। अनि ओके, मलाई के अब जहाँ भए पनि प्रभुको सेवै गर्ने हो, प्रभुको इच्छा यही रहेछ, त्यहीँ बस्छु भने 7 दिन त्यहाँ बसेँ। अनि 8औँ दिनमा म सिक्किम जाने भएँ। उहाँले चाहिँ बसको टिकट, एउटा के को टिकट लिएर आउनुभएछ, जीपको टिकट लिएर आउनुभएछ। अनि त्यसमा म जीपमा चढेर गएँ सिक्किममा। अनि गान्तोकमा ओह्रालिदिनु है भनेर अनि गान्तोकसम्मको टिकट ल्याउनु भएछ। अनि गान्तोक पुग्ने बेलामा अलिक तल के छ नाउँ बिर्सेँ। अनि त्यहाँ पुगिसकेपछि ड्राइभर अनि सबै मान्छे ओर्लिन थाले फटाफट। अनि ड्राइभरले, म चाहिँ चुप्प लगाएर बसिरहेको थिएँ, ड्राइभरले सोध्यो तपाईँ चाहिँ कहाँ पुग्ने? अनि मैले भने यो बस, यो जीप कहाँ पुग्छ लास्ट त्यहीँ पुग्ने भने। अनि अब त थाहा छैन आफूलाई ठाउँ। अनि साँझ साँझ पनि पर्न लागिसकेको थियो। अनि जब त्यहाँबाट त्यो उसले स्टपमा लगो, लास्ट स्टपमा, अनि मेरो एउटा सुटकेस थियो, तान्दै गर्दाखेरि त्यो माथि राखेको थियो, त्यहाँबाट तान्दै गर्दाखेरि एकजना मान्छेले यता कोट्याउँदै गर्दै थियो। डर डर पनि भयो, अब इन्डिया जस्तो मान्छे, अब ठाउँ अलिक सेक्युरिटी नै हुँदैन, कस्तो होला नयाँ ठाउँ, के हो के हो। अनि त्यसपछि अनि उसले तानेर सोध्छ, तपाईँलाई को को सोधौँ सोधौँ लाग्यो, कहाँबाट आउनुभएको भनेर सोध्दो रहेछ। अनि म चाहिँ दार्जिलिङबाट आएको। अनि तपाईँ एकछिन कुराकानी भयो, एकछिन कुराकानी गरेपछि तपाईँ क्रिस्चियन हो भन्यो। अनि त्यसपछि हो नि भने, अनि म पनि क्रिस्चियन हो, अनि आज हामी कहाँ बस्नु ल भने। अनि प्रेस the lord त भने, तर अनि त्यो हुन्छ भन्ने बित्तिकै मेरो त्यो सुटकेस लिएर उसले गुर्र कुदाएर घिसारेर कुदार्न लाग्यो। अनि म त थाकेको मान्छे, अब खुट्टा पनि झिमझिम गरेको थियो, निदाएको थियो, म पनि खन्च्याङ खन्च्याङ गर्दै उसको पछि लागेँ, न त्यो सुटकेस लिएर त्यो टाप ठोक्छ कि भन्ने डर आफूलाई। त्यसपछि आएर ओह्रालो सिँढी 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 रहेछ, लान्छ मरिमरि कुदाएर, डल्ले डल्ले मान्छे थियो। अनि म पनि अब यहाँ यसो यसो ठकठक पार्दै म पनि कुद्छु लड्छु कि भन्ने पिर, लान त लगो। अनि उसको कोठामा लगो। अनि यसो हेरेको त उसको श्रीमती पनि रहेछ, छोरी पनि रहेछ एउटा। अनि अलि आनन्द खुसी लाग्यो, ए यो त मलाई यसले बिगार्दैन, यसले मलाई केही किडन्याप सिडन्याप गर्दैन, मेरो कुभलो यसले गर्दैन, किनभने आइमाई केटाकेटी छ नि त त्यहाँ, त्यति साह्रो गरिहाल्न सक्दैन नि त, त्यस्तो पावर हुन्छ नि त। श्रीमती पनि छ, सानो नानी पनि छ, त्यसले के गर्छ र होइन भन्दा उता आँट आयो अब आफूलाई। अनि त्यहीँ बसियो, खानेकुरा आदि इत्यादि भयो। अनि त्यहाँबाट सङ्गति सुरु गरियो। त्यहाँबाट एक हप्ता भनेर गएको, एक महिना सिक्किममा बसेर धेरैवटा चर्चहरूमा सुसमाचार र यस्तै प्यारेन्टिङ, तपाईँहरूलाई त्यो विषय ल्याएको छैन भोलि पर्सि ल्याउँछु। अनि त्यो बताउँदै हामी त्यहाँ एक महिनासम्म विभिन्न चर्चहरूमा जाने मौका पायो। अनि एक महिनापछि फर्केर हामी आयौँ। त्यसपछि आएको छैन, अब नेपाल गएपछि फेरि जान्छु भन्ने प्रार्थना छ। त्यस्तै प्रकारले चाहिँ हामीहरूले के गर्नु पर्दो रहेछ त भन्दाखेरि प्रार्थनामा परमेश्वर बोल्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले भनेको नसुनुन्जेलसम्म प्रार्थना गर्नुहोस्। प्रार्थनाको लागि प्रार्थना होइन, परमेश्वरको कुरा सुन्नको लागि प्रार्थना, परमेश्वरले मेरो कुरा सुन्नको लागि प्रार्थना। हामीले त्यो फोकस गरेर हामी प्रार्थना गर्न जरुरी छ। अनि यहाँ पावलले पनि प्रार्थना गरेको कुराहरू हामी देख्दछौँ। अनि अर्को कुरा चाहिँ 2:4 र 13 परमेश्वरको वचन, अघि मैले भने परमेश्वरको वचन हामीहरूले जे गर्दा पनि परमेश्वरको वचनद्वारा हामी बोल्न जरुरी छ। तब मात्रै हामी जहाँ पनि फेल हुँदैनौँ, पास हुन्छौँ, सक्सेस हुन्छौँ। किनभने यो परमेश्वरको वचन छ, किनभने I believe it भन्न पाइयो। अनि मेरो कुरा होइन, यो परमेश्वरको, फलानाले भनेको, येशूले भन्नुभयो, पावलले भन्यो। अनि यो प्रकारले हामीले भन्यौँ भनेदेखि हामी त्यो हुँदैन हौ। के हुँदैन अरे, प्लेजराइज हुँदैन। हामी प्लेजरिजम भन्छ नि, हामी प्लेजरिजम किन गर्नु, बाइबललाई किन हामी प्लेजरिजम गर्नु र, होइन? त्यो किसिमले हामी गर्न जरुरी छ। दोस्रो, तेस्रो चाहिँ प्रेम। प्रेम गर्ने भनेको सिन्सियरली हामीले प्रार्थना गर्ने, सिन्सियरली हामीले उनीहरूको लागि के गर्नुपर्छ त भन्दाखेरि उनीहरूको परमेश्वरको लाइफ सेयर गर्ने, आफ्नो लाइफ सेयर गर्ने। यस्तो प्रकारले उनीहरूलाई जुन प्रकारको प्रार्थना, जुन प्रकारको समस्या छ त्यो समस्या समाधान गर्ने पट्टि हामी लाग्न जरुरी छ। फलोअपमा अहिले हामी फलोअपको कुराहरू गर्दैछौँ। Follow up with other believers, अनि अरू बिलिभरहरूलाई पनि जो जो क्रिस्चियनहरू छ जसलाई हामी विश्वासी बनाइराखेका छौँ उनीहरूलाई पनि फलोअप गर्ने र अरू नयाँ विश्वासीलाई पनि फलोअप गर्ने र साथसाथै जो मान्छे नयाँ सुसमाचार सुनेको छ, if he is interested, ऊ इन्ट्रेस्टेड छ कि छैन पत्ता लगाउने काम तपाईँ र मेरो हो। अनि यदि ऊ इन्ट्रेस्टेड छ भनेदेखि उसलाई पनि फलोअप गर्ने ड्युटी परमेश्वरले तपाईँलाई र मलाई दिएको छ। फलोअप गर्दाखेरि तीन प्रकारका मानिसहरू फेला पर्छन्। तीन प्रकारका क्रिस्चियनहरू फेला पर्छन्। यो चाहिँ 1 यूहन्ना 2:12, 13, 14 छ। अनि तपाईँहरूले हेर्नुहोस्, टिपिराख्नुहोस्। एक प्रकारको मान्छे चाहिँ छ, के छ भन्दा children or young believer. Children or young believer भनेको कस्तो हो, ध्यान दिएर सुन्नु। चिल्ड्रेन अर यङ बिलिभर भनेको कस्तो हुन्छ त भन्दाखेरि सुसमाचार सुन्यो, सुसमाचार सुनिसकेपछि उसले यो थियोलोजीको कुराहरू केही त्यस्तो थाहा हुँदैन, उसलाई त साधारण साधारण कुराहरू मात्रै थाहा हुन्छ। उसलाई ठुलो ठुलो कुराहरू भन्यो भने उसको टाउको घुम्छ, थाहा हुँदैन। त्यसले गर्दाखेरि सुरुमै त्यो मान्छेहरू के हुन्छ त भन्दा बेबी टाइपको हुन्छ। उसलाई बेबीलाई जसरी हामी दुध पिलाउँछौँ, ठोस पदार्थ होइन कि लिटो खुवाउँछौँ, त्यस्तै प्रकारले पचाउन सक्ने प्रकारको खुवाउँछौँ। ठिक त्यस्तै प्रकारले हामीले त्यस्ता व्यक्तिहरू चिनेर उनीहरूलाई पनि लिटो खुवाउन जरुरी छ। यानि कि परमेश्वरको वचन सरल तरिकाले एकदम सजिलो प्रकारले उनीहरूलाई बताउनु, उनीहरूले बुझ्ने प्रकारले बताउनु जरुरी छ। तिनीहरूलाई चाहिँ हामी के भन्छौँ, यङ क्रिस्चियन भन्छौँ। तिनीहरूलाई चाहिँ के भन्छौँ, चिल्ड्रेन इन क्राइस्ट भन्छौँ। अथवा चिल्ड्रेन इन क्राइस्ट भनेको अर्को शब्द, अर्को अर्थ पनि लाग्छ। चिल्ड्रेन इन क्राइस्ट भनेको चिल्ड्रेन इन थियोलोजी भन्ने इन सेन्समा। अनि यो प्रकारको धेरै कुराहरू बुझेको हुँदैन। अनि यसरी हामी यो कुराहरू उनीहरूलाई बिस्तारै बिस्तारै सिकाउँदछौँ, सिकाउनु पर्दछ। अनि यस्तालाई हामी के गर्छौँ, फलोअपबाट हामीले पहिला के गर्छौँ, क्रिस्ट के भन्छ, सुसमाचार सुनाउनु भनेको मतलब नानी पाउनु जस्तै हो। नानी पाइसकेपछि हामी उसलाई दुध खुवाउँछौँ, अनि त्यसपछि बल्ल पछि लिटोहरू अनि आदि इत्यादि खुवाउँछौँ। त्यस्तै गरिकन सुसमाचार सुनाएर जसले ग्रहण गर्दछ उसलाई चाहिँ हामीले के गर्नुपर्दछ, साधारण साधारण परमेश्वरको प्रेमहरू देखाउनु पर्दछ। परमेश्वरको जजमेन्ट देखाउने बेला भएको हुँदैन। परमेश्वरको जजमेन्ट फेरि आगो जस्तो आउँदछ अनि त्यसले सर्वनाश पनि गर्दछ भन्ने कुराहरू बताउनु जरुरी हुँदैन। परमेश्वरको प्रेम बताउनु पर्दछ, उसले बताउनु, उसलाई पचाउन सक्ने कुराहरू बताउन जरुरी छ। तर कतिपय मान्छेहरू दशौं वर्ष बीसौँ वर्ष पनि चर्चमा आएका हुन्छन्। उनीहरू चाहिँ क्रिस्चियन त हुन्, तर चाहिँ नि बेबी क्रिस्चियन। उनीहरूले जहिले पनि के खोजिराखेका हुन्छन्, साधारण सजिलो वचन खोजिराखेका हुन्छन्। अनि मनपर्ने पास्टरले बोलेको ओ त्यो पास्टरले बोलेको त मन पर्यो हो, कस्तो मजाले बोलेको। अनि उसको पास्टरको के भन्छ, पास्टरको गुणगान गाउन थाल्छन्, किनभने उता अर्काको गुणगान गाउँदा मजा हुन्छ कि भन्ने, ठिक खुसी पार्न सकिन्छ कि भन्ने उनीहरूलाई हुन्छ। प्रभुलाई गुणगान गाउनुको सट्टा पास्टरको गुणगान गाउन थाल्दछन्। अनि यो पास्टरले राम्रो प्रिचिङ गरेको, अस्तिको पास्टरले त भन्दा यसले राम्रो गर्यो, यसले भन्दा त्यो पोहोर गरेकोले राम्रो गर्यो, अनि एले भन्दा बी राम्रो, बीले भन्दा सीले प्रार्थना गरेको निको भयो। यी सबै कुराहरू चाहिँ बेबी क्रिस्चियनले बोल्ने कुराहरू हामी बोल्दछौँ। अनि एकले अर्कालाई क्रिटिसाइज गर्ने, प्रार्थना गर न भन्नु भने थरथरी काम्ने, अगाडि आएर टेस्टिमनी बोल न भन्नु भने उसको कथा सबै घोप्ट्याएर घोप्ट्याउन थाल्ने, अनि यस्ता सबै बेबी क्रिस्चियनहरू हुन्छन्। अनि बेबी क्रिस्चियनहरूबाट अनि परमेश्वरको राज्य विस्तार हुनलाई निकै नै कठिन परेको कुराहरू पनि हामी देख्दछौँ। त्यसकारण तपाईँ हामी चाहिँ कस्तो हुनुपर्दछ त भन्दाखेरि तपाईँ हामी स्वयं यदि लिडर हो भने चाहिँ हामीहरू चाहिँ नि मकै भटमास खाउने जस्तो एउटा दुध र एउटा लिटोलाई मात्रै खोज्ने मान्छे कहिले लिडरसिप हुन सक्दैन। त्यो व्यक्ति चाहिँ कस्तो हुन्छ भने त्यस्तो व्यक्ति जो 20 वर्षको छ तर पनि आमाकै दुध चुस्न खोजिरहन्छ, त्यस्तो व्यक्ति चाहिँ राम्रो वृद्धि भएको हुँदैन। त्यस्तो व्यक्तिलाई चाहिँ त्यो परिवारमा ठिक परिवार ठिक सदस्य भनेर मानिँदैन। तर कस्तो चाहिँ ठिक सदस्य मान्छ त भन्दाखेरि उसले 1 वर्ष 2 वर्षसम्म आमाको बुबु खाइराखेको हुन्छ, त्यसपछि अनि लिटोमा जान्छ, लिटोपछि अनि त्यसपछि भातमा जान्छ, अनि भात पनि पचाउन थाल्छ, त्यसपछि मकै भटमासमा जान्छ, अनि त्यसपछि आएर चाहिँ बिस्तारै बिस्तारै पढ्न थाल्छ, लौ त पऱ्यो भने पढ्दै जान्छ, अनि घरमा गएर परी आयो भने कोदाली लिएर घरमा गएर कोदालो पनि लिएर घरमा गएर चाहिँ आली अचिला पनि काट्छ। त्यस्तो प्रकारको वृद्धि भएको व्यक्तिको जरुरी हुँदछ परमेश्वरमा। त्यसले गर्दा हामीहरूले कसरी डिसाइपल गर्दछौँ त भन्ने कुराहरू त्यसमा भर पर्दछ। एकजना पास्टरले कसरी डिसाइपल गर्दैछ त्यो चर्चमा त्यस्तै प्रकारका व्यक्ति हुन्छन्। कुनै पास्टर घमण्डी छ भने त्यहाँका मेम्बरहरू पनि घमण्डी हुन्छन्, कुनै पास्टर चाहिँ नि अलि नम्र छ भने त्यहाँका पनि नम्र हुन्छन्, कुनै पास्टरले चाहिँ प्रभुमा प्रार्थना गरिरहने छ भने त्यहाँको मेम्बर पनि प्रार्थनामै लागिराखेका हुन्छन्। अनि पास्टरले कसरी जीवन जिएको छ, कुनै पास्टरले रक्सी खान्छ भने त्यहाँका मेम्बर पनि रक्सी खान्छन्। एकचोटिको कुरा हो तपाईँहरूलाई बताउँदैछु, वाइन अलिकति खाँदैमा त केही हुँदैन नि, कोही मर्या छ स्वर्गको ढोका बन्द हुन्छ? थोरै बन्द हुँदैन नि। तर एकचोटि मलेसियामा के कुरा पनि आयो भने एकजनाले भन्यो मलाई, अङ्कल रक्सी खानुहुन्छ कि हुँदैन, वाइन क्रिस्चियन भएर। अनि मैले भने नखानु। अनि त्यसपछि यसको जवाफ त पाइनँ भन्यो। पाएन भने तिमीले भन्न खोजेको के, तिमीलाई मैले नखाऊ भन्दा खाने, नखाने, खाऊ भन्दा खाने मान्छे हो र तिमी? र नखाऊ भनेपछि तिमीले मलाई सोध्यौ पास्टर भनेर, मैले जे जवाब दिएँ त्यही बान न। अनि त्यसपछि उसले कथा भन्न थाल्यो मलाई। अनि एक दिन चाहिँ पास्टरले हामीलाई सिङ्गापुर लानु भएको थियो। सिङ्गापुर हामी गयौँ, त 6-7 जना मानिसहरू पास्टरसँग सिङ्गापुर घुम्न गयौँ। एउटा होटलमा बस्यौँ। अनि होटलमा पास्टरले चाहिँ एउटा कस्तो राम्रो बियर के भन्छ वाइन मगाउनु भयो। अनि त्यसपछि भन्नुभयो, साथी हो आज सुपर गरौँ भन्नुभयो। अनि त्यसपछि आएर अलिकति बोतल, त्यो बोतल थियो, त्यसपछि सबैलाई आधा आधा ग्लास बाँड्दाखेरि अलिक पुगेन, अर्को पनि मगाउनु भयो। अनि सबैलाई आधा आधा ग्लासभन्दा अलि बढ्ता भयो। अनि त्यसपछि सबैजनाले खाए, खाँदा खाँदै अनि त्यसपछि अर्काले पनि सुटुक्क मगाइहालेछ। पास्टरले मगाएपछि म पनि मगाउँछु भनेर मगाएछ। अनि सबैले अलिअलि थपेर खाएछन्। अनि अर्कालाई अलिकति सन्का चढेछ, अलि रमरम भएछ। अनि मौका यही हो, अनि उसले पनि मगाएछ। अनि सबैलाई दुई दुई ग्लास जस्तो भएछ। अनि त्यसपछि सबै रम्म राता भएछन्, ताता भएछन्। अनि त्यसपछि माता पनि भएछन्। माता भने मातेछन् भनेको, ओके, मातेछन्। अनि एक आपसमा झगडा गर्न थालेछन्। अनि को झगडा हुन्छ? पास्टरसँग मेम्बरहरूको झगडा पर्छ। के गरेर त भन्दा रक्सी खाएर। अनि त्यसपछि फर्केर मलेसिया आएछन्। फर्केर मलेसिया आइसकेपछि मलाई भेटेछन्। अनि मैले त्यो कुरा बताएँ, त्यो उसलाई पचेन, मेरो क्लासमा बसेन। जब मेरो कुरा उसलाई पचेन, मेरो क्लासमा बसेन। अनि कहाँ गयो त भन्दाखेरि ऊ त्यही वाइन पचाउन गयो। कहाँ गयो त भन्दाखेरि डान्स क्याफेमा गयो। त्यसपछि उसको श्रीमती पनि त्यहीँ थिइन्। अनि उसले त्यहाँ पसल पनि गर्थिन्। अनि त्यसपछि दिनभरि डान्स क्याफेमा, के भन्छ, रातभरि डान्स क्याफेमा डान्स पनि गर्ने, वाइन पनि खाने, मस्ती मार्ने। अनि त्यसपछि बेलुका घरमा आएपछि सुतिरहेको श्रीमतीलाई कुट्ने। त्यसपछि अनि कुट्ने, अनि झगडा पर्ने, ऊ मात्ने, छाड्ने, दुनियाँ गर्ने, अनि सुत्ने, श्रीमतीले त्यो सबै सोर्ने सोर्ने। अनि त्यसै बिहान उठेर फेरि पसलमा जाने, ऊ दिनभरि सुत्ने। अनि जब बेलुका आफ्टरनुन त अलिक कटो फेरि अनि त्यसपछि पसलमा जाने, खै यहाँ पैसा कति छ ले भन्यो, थर्कायो, लात हान्यो, अनि त्यो यताउता के भन्छ सेफमा कति पैसा छ लिएर गयो, फेरि पनि त्यही गर्दा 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 अहिले त्यो सिकाउने पास्टरलाई पनि अहिले चर्चको नाम त नभन्नु नेपालमा, अहिले उहाँलाई पनि फायर गरेको छ। किनभने अर्कैको श्रीमती काठमाडौँमा घर रहेछ, पड्काइदिएछ। Consequences of the wine, consequences, don't touch wine.
भनेको कारण चाहिँ त्यही हो। तर यो खाएर स्वर्गको ढोका चाहिँ बन्द हुँदैन, तर ड्रङ्कार्ड भएपछि चाहिँ बन्द भयो अब। त्यसकारण बी केयरफुल भनेर हामीले सिकायौँ। त्यस्तै गरेर हामीले के त भन्दाखेरि यस्ता बेबी क्रिस्चियनहरू हुन्छन्, त्यो जो जति धेरै, जति 10 वर्ष कति मैले येशूको बारेमा सुन्नुभन्दा अगाडि नै क्रिस्चियन थियो। त्यो मलाई सुसमाचार सुनाउन आएको थियो एक दिन, त्यो बाबुले अङ्कल अङ्कल भन्छ अहिले पनि। भनेपछि थिङ्क एबाउट it, उसले मलाई सुसमाचार सुनाउन आएको थियो। अनि हट तामाङ भाइ हो, हेर्छ तामाङ सामाङले यहाँ आएर सुसमाचार के सुनाउने हो पट भन्यो भने त्यो चाहिँ यो अङ्कल त अलिअलि सार जाउँ जाउँ भन्यो अनि गयो। पछि चाहिँ अहिलेसम्म पनि ऊ बेबी नै छ, बेबी नै छ। अनि if you are baby you cannot make disciple. हामी चाहिँ बेबी भइरहनु हुँदैन, परमेश्वरमा एकदमै खरो भएर उत्रिनु पर्दछ। किनभने तिमोथीको पुस्तकले भन्छ you are the army. हामी आर्मी जस्तै हौँ। हाम्रो प्रभु येशू त कमान्डर इन चिफ हुनुहुन्छ। आमेन। कमान्डर इन चिफले एउटा सिपाहीलाई, कमान्डर इन चिफले एउटा सिपाहीलाई ए कान्छा गएर चिया बनाएर ले भन्यो भने हुन्छ सर, पहिला म जुत्ता धोएर आउँछु अनि ल्याइदिन्छु है भन्छ? भन्दैन नि। उसले के गर्छ? हस् सर गर्छ। उसको एउटै मिसन हुन्छ, अब टक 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 सिद्ध जानु, चिया बनाउनु, टक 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 लिएर आउनु, त्यसपछि ड्युटी सिद्ध्याउनु। That is the order of commander in chief. Our God Jesus Christ is also commander in chief. उहाँले हामीलाई आदेश दिनुभएको छ। के भन्नुभएको छ? मत्तीमा थाहा छ 28:18-20 उहाँले 18 भन्नु आफ्नो परिचय दिनुभएको छ। अनि त्यसपछि मर्कुसमा पनि डाँडामा उक्लिएर भन्नुभएको छ मर्कुसमा, तर मत्तीमा भन्नुभएको छ, हेर ए के हो थाहा छ तिमीहरूलाई म को हो भनेको त हो नि, के हो थाहा छ तिमीहरूलाई म को हो? You know me, do you know me, who am I? अनि भन्दैछ प्रभु तपाईँको संसारको अधिपति मै हुँ, सबै अधिकार मलाई दिएको छ, स्वर्ग पृथ्वी सबैको अधिकार मलाई दिएको छ। बुझ्यौ? अनि के त? So what? Therefore म त्यस्तो अधिकारिक व्यक्ति भएको नाताले तिमीहरूलाई आदेश दिँदछु, go and make disciple. You know, go is very भारी छ, go is very heavy, it is an order. Commander in चिफले एउटा जब सिपाहीलाई दिएको अर्डर जस्तै हो, अर्जेन्ट अर्डर जस्तै गो हो त्यो। जाऊ जाऊ भनेको होइन, जाने भए जाऊ भनेको होइन, फुर्सदमा जाऊ भनेको होइन, जाँदै जाँदै आऊ भनेको होइन, जा चेला बना भनेको। तैँले त्यसो गरिस् भने तँसँग म जहिले पनि हुन्छु भनेर 20 भनेको छ। All the time at the end of the age I will be with you surely surely भने पनि भनेको छ। येशूलाई कसैले पनि असत्यवादी भनेको छ, तैँले पनि स्योरली भन्नुपर्ने, स्योरली स्योरली भनेको छ। It means Jesus Christ is the major supporter for us. Amen. Major supporter. हामी चाहिँ यता खोज्छौँ उता खोज्छौँ, तर खोज्नुपर्छ प्रार्थनाद्वारा। अनि परमेश्वरले त्यसरी हामीलाई बताउनु भएको छ। अनि त्यसपछि आएर अर्को कुरा थियो, तीन प्रकारको क्रिस्चियन मध्ये अर्को क्रिस्चियन छ यङ क्रिस्चियन। यङ क्रिस्चियन भनेको त्यस्ता क्रिस्चियनहरू हुन् जसले लिडरसिपमा बढ्दैछ। For example, some of you are young Christian. I can see some of you are young Christian. तपाईँहरू कति यङ क्रिस्चियनमा कस्तो क्यारेक्टर हुन्छ भने परमेश्वरको वचन सिक्ने कोसिस गर्छ, पढ्ने कोसिस गर्छ, लड्दै पढ्दै कुद्ने कोसिस गर्छ, हिँड्ने कोसिस गर्छ, प्रार्थना गर्न आउँदैन, डजन्ट म्याटर, ऊ कोसिस गर्छ, सुसमाचार सुनाउन डर लाग्छ तैपनि कोसिस गरिराखेको छ, प्रार्थना गर्दा निन्द्रा लाग्छ तैपनि येशूको नाममा भनेर, ए चस्मा त झन्डै फुटाएँ क्या आफै नै, एनिवे फुटे पनि केही थिएन। अनि येशूको नाममा निन्द्रालाई हट भनेर भन्छ। अनि त्यसपछि फेरि बाइबल अध्ययन गर्छ, प्रार्थना गर्छ। कोसिस, try, do you try?
यङ भनेको त्यस्तो हुन्छ, यङ क्रिस्चियन। अनि तपाईँ हामी यङ क्रिस्चियन, आज हामी टिचिङमा, ट्रेनिङमा यङ भनेको कस्तो हुन्छ, ऊ के भन्छ फुटबल खेल्न जाने, यङ भनेको फुटबल खेल्न जाने, अहिले याद आयो फुटबल खेल्न जाने। अब फुटबल खेल्न जाने उनीहरू बाउ छोरा छन् नि, अब बाउलाई पठाइदियो नि त, छोराको सट्टा मिल्यो मिलेन, किनभने उहाँलाई त अब फुटबल खेल्नु त भरे बिरामी भएर आउला। फुटबल खेल्न जानु त यङै पर्यो। यो फुटबल खेल्नु भनेको फाइट गर्नु हो, फाइट हो कि होइन बाउ? गएर फाइट हो, it is a fight. Young क्रिस्चियनले के गर्छ? Young Christian intend to fight with the darkness, with the spirit of darkness by the power of God. ऊ जहिले पनि परमेश्वरको वचन उठाएर त्यो परमेश्वरको पावर प्रयोग गरेर के गर्न खोज्छ त भन्दा त्यो स्पिरिचुअल डार्कनेसलाई जहिले पनि पछार्नु खोज्छ, गोल गर्न खोज्छ। त्यो बाबुले जहिले पनि फुटबल खेल्न गयो भने गोल गर्ने नै उसको उद्देश्य छ जहिले पनि। अर्काको पालमा, अर्काको त्यो उतापट्टि के भन्छ कोर्टमा छिराउने मात्रै उनीहरूको सबको एउटै मात्रै दाउ हुन्छ। अनि यङ क्रिस्चियनको दाउ पनि के हुन्छ त भन्दाखेरि त्यही गोल जित्ने। कसरी गोल जित्ने त भन्दाखेरि, हेर्नुहोस्, अब एउटा फुटबल गेममा दुई प्रकारका मान्छे हुन्छ बेसिकल्ली, त्यो अम्पायर बाहेक। अनि एक प्रकारको मान्छे त्यहाँ तिनीहरू के छ स्वेटर लगाएको छ, यानि कि जर्सी लगाएको हुन्छ, एउटा एकपट्टिकाले चाहिँ कालो जर्सी लगाएको रहेछ, एक प्रकारको चाहिँ सेतो जर्सी लगाएको रहेछ मानिलिउँ। अनि त्यसपछि वरिपरिबाट मान्छे हेर्ने आएका छन्, अनि कालो जर्सी लगाउनेलाई कालै भनौँ, सेतो जर्सी लगाउनेलाई सेतै भनौँ। अनि कालो जर्सी लगाउने र सेतो जर्सी लगाउने फाइट परिरहेको छ त्यहाँ कोर्टमा। तर कालो जर्सी लगाउने मान्छेहरूको लागि चाहिँ मान्छेहरूलाई चाहिँ बाहिरबाट हुटिङ गरिरहेको छ, काले हान हान हान। सेतोपट्टिको लागि कसैले हुटिङ गर्दैन, तर सेतोपट्टिको मान्छे चाहिँ खेलाडी चाहिँ अलि राम्रा रहेछन्, कालोपट्टिको खेलाडी चाहिँ अलि राम्रा रहेनछन्। तर पनि मान्छेले दर्शकले त्यही हुटिङ गरेछ, कालोपट्टिलाई हुटिङ गरेको गरे गरेछ। के हुन्छ त्यसबाट भने कालोलाई इन्करेज हुन्छ, उसमा इम्पावर बढ्छ, उसमा शक्ति बढ्छ। अनि त्यसको उल्टो उतापट्टि सेतोपट्टिमा के हुन्छ त भन्दा शक्ति घट्छ, जसले गर्दाखेरि के हुन्छ डिस्करेज हुन्छ। जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि कालेले गएर गोल हान्छ, गोल हानेपछि कालेले जित्छ। स्वाभाविकै हो नि, त्यो त यहाँ भन्नै पर्दैन नि। तर अब के हुन्छ त्यसपछि कालेले के गर्छ, सबैलाई भेट्छ, हात मिलाउँछ, अनि उसले के गर्छ आफूसँग जे छ त्यही दिन्छ। उसँग पनि अर्को कालो जर्सी रहेछ, त्यो कालो जर्सी दिन्छ। ल मेरो लागि तपाईँले हुटिङ गर्नुभयो धन्यवाद भनेर कालो जर्सी दिन्छ, अनि उसलाई पनि कालो बनाउँछ। अनि त्यति मात्रै होइन, उसले कालो चस्मा पनि दिन्छ। अनि त्यो हुटिङ गर्नेलाई अनि कालो चस्मा दिएपछि उसले नि अब गोरेलाई पनि कालो देख्छ, कालोलाई पनि कालो देख्छ, संसारै कालो देख्छ कालो। त्यसकारण जस्तो काले छ अनि त्यस्तै गरिकन अरूलाई पनि काले बनाउँछ। अनि जस्तो कालेले संसारलाई कालो देखेको थियो, त्यस्तै गरिकन उसले आफ्नो साथीलाई पनि कालो नै संसार देखाउने, चस्मा पनि कालै दिएर, जर्सी पनि कालै दिएर, अनि जता हेर्दा पनि कालै कालो देख्ने बनाउँछ। It means what I am trying to say is that the spirit of darkness disciples try to disciple you. अनि यसमा चाहिँ के हुन्छ, किन कालो जर्सी पाइयो त, किन कालो चस्मा पाइयो त भन्दा कालोलाई सपोर्ट गरेर। ठिक त्यस्तै प्रकारले जब तपाईँ प्रार्थना गर्नुहुन्छ भने तपाईँको यहाँ दिमागमा पनि दुई प्रकारका स्पिरिट हुन्छन्, त्यहाँ चल्न थाल्छन्, फाइट हुन थाल्छ, मुकाबिला हुन थाल्छ। तपाईँ होली स्पिरिट हुन्छ अनि त्यहाँ चाहिँ डार्क स्पिरिट दुईटा फाइट पर्न थाल्छन्। Prayer is the fight. What do you mean by prayer? In other sense, prayer is the fighting battle place. यहाँ दिमागमा तपाईँको ब्याटल प्लेस हुन्छ, ब्याटल त्यो चाहिँ त्यो के भन्छ फुटबल खेल्ने ठाउँको ब्याटल प्लेस जस्तै हो त्यो। दुईजना लडाइँ गर्न थाल्छन्, तपाईँ प्रार्थना गर्नुहुन्छ, त्यहाँ लडाइँ पर्छ। अनि एउटा एक थरीले भन्छ प्रार्थना गर, अर्को थरीले भन्छ नगर, अर्को थरीले भन्छ प्रार्थना गर, अर्को थरीले भन्छ उहाँ बाख्रा पाठो सम्झाइराखेको छ, एक थरीले भन्छ उता प्रार्थना गर्दैछ, उता अर्को थरीले भन्छ श्रीमतीलाई लिन जानुपर्ने, कति धेरै प्रार्थना गराइराखेको यो भन्ने सोचाइ भइरहेको हुन्छ। अनि फेरि प्रार्थना त बाबा बाबा गएर प्रभु प्रभु भनिराखेको हुन्छ, दिमागमा अर्कै कुरो आइरहेको हुन्छ। That is the fight in between white and dark. Yes or no? अनि तपाईले केलाई सपोर्ट गर्नुहुन्छ त भन्दाखेरि तपाईलाई आयो प्रार्थना गर्दै गर्दाखेरि प्रभु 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 मुखले, अब त मुख मात्रै प्रभु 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 भइराखेको हुन्छ, दिमाग चाहिँ गयो है अब कता चर्न।
तपाईँ रुनुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ ठुलो ठुलो स्वरले, अनि घुँडा टेकी टेकिकन कराई कराइकन, तर तपाईँ you are doing physically, but spirit is moving out somewhere other side. त्यो चाहिँ एउटा prayer is the fight, is the battle, battle ground is the mind. तपाईँले अब प्रार्थना गर्दै गर्दा त्यसरी दुईटाको फाइटको तपाईँले महसुस प्रत्यक्ष रूपमा गर्नुहुन्छ, गर्नुहुन्छ है गर्नुहुन्छ, त्यो भन्नै पर्दैन, गर्नुहुन्छ अल the time. दाजुले भन्नु गर्नुहुन्छ है गर्नुहुन्छ, that is the fight. तर अब जित्छ चाहिँ कसले? तपाईँले जसलाई हुटिङ गर्नुभयो त्यसले नै जित्छ। तपाईँले ब्ल्याकलाई हुटिङ गर्नुभयो भने तपाईँ आँखा उघाएर हेर्नुहुन्छ, त्यतैतिर तपाईँको दिमाग, त्यतैतिर तपाईँको आत्मा जान्छ। किनभने त्यहाँनिर व्हाइट स्पिरिट, होली स्पिरिटले काम गर्दैन, डार्क स्पिरिटले काम गर्छ। अनि तपाईँको जिब्रो मात्रै फटफट भइराखेको हुन्छ, प्रार्थना गरेको जस्तो हुन्छ, तर तपाईँको दिमाग, तपाईँको आत्मा, तपाईँको विचार, तपाईँको सोचाइ सबै प्रार्थनाबाट आउट भइसकेको हुन्छ। किनभने यो support the dark spirit. हो कि प्रार्थना भने त्यस्तो खतरनाक। ओके, अनि यङको कुरा गर्दैछु। यङ भनेको चाहिँ त्यस्तो हुन्छ कि no, I am young in Christ, I am youth in Christ, I denounce you सैतानिक स्पिरिट. म तपाईँले अनि सेतोतिर ताली पड्काउन थाल्नुभयो। अब सेतोतिर, हे प्रभु होली स्पिरिट, म त येशूको हुँ, त दुष्ट शैतान मेरो यहाँ आइस, मलाई कहाँ कहाँ घुमाउन छ, येशूको नाममा हट, येशूको नाममा हट, येशू। तपाईँ अब के गर्न थाल्नुहुन्छ? होली स्पिरिट प्रभुको आत्मातिर तपाईँ ताली बजाउन थाल्नुहुन्छ। त्यस्तो त्यो काले कुत्ता कहाँ जान्छ कहाँ जान्छ भागेर भनेको मतलब कुत्ताभन्दा पनि नराम्रो चिज हो नि त्यो पवित्र आत्मा, के हो त्यो शैतानिक आत्मा। भाग्छ, कता कता भाग्छ भाग्छ। तपाईँको प्रार्थना सफल हुन्छ, तपाईँको प्रार्थना परमेश्वरमा पुग्छ, तपाईँले मागेको परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरले बोलेको तपाईँ सुन्नुहुन्छ। Wow, that is very big wow for you. तिनीहरू चाहिँ यङ क्रिस्चियनहरू हुन्। फादर, अर्को सीमा फादर, फादर छ। फादर भनेको चाहिँ के भनेर भनिएको छ बाइबलमा त्यहाँ भने they are already mature in faith. Mature in faith भनेको के त भन्दा जस्तो फर इक्जाम्पल यहाँ तपाईँहरूकै उदाहरण दिउँ। म्याच्योर इन फेथ भन्नाले अस्ति नै तपाईँको यहाँको एएनसिसी चर्चमा एकजनालाई भूत लाग्यो, भूत लागेपछि अनि त्यसपछि भन्यो म मार्न आएको, काट्न आएको, कसैलाई भन्यो, कसैलाई गाली गर्यो, तैँले के बाइबल पढाएको छ र प्रार्थना गर्छ, भाग हट भनेर भन्यो कसैलाई, अरे त्यो बुढोलाई ले भन्यो, कसैलाई के भन्यो, त्यहाँ दादागिरी पो देखाउनु लाग्यो त शैतान लागेको मान्छेले चर्चमा आएर। वाइ? किनभने हामीले फाइट गर्न सकेनौँ। अनि त्यो बुढोलाई ले तिमीहरूलाई म गन्दिनँ। अनि त्यो बुढो उता झ्याल ढोकातिर आउँदै गर्दा होइन होइन नआइज भन होइन भनेको, त्यतै भनेको मात्रै, ठट्टा मात्रै गरेको, नबोलाऊ त्यसलाई नबोलाऊ। किन? That is the result of encounter of Satan, demon with the mature Christian who have faith. त्यसैले हामीले के गर्नुपर्छ? मेरो फेथ कस्तो छ भनेर जाँच्नको लागि शैतान लागेको मान्छेको अगाडि जाने, हे शैतान भन्दा उसले के खोजेको त यसले भन्यो भने चाहिँ अनि चाहिँ गयो खेर, अनि ओ गर्दै भाग्यो भने चाहिँ ए ठिक रहेछ प्रभु, thank you. Do you have courage to do that? यो चाहिँ फादर भनेको चाहिँ, फादर भन्नाले बुढो मान्छे भनेको होइन यहाँ। Don't consider this, बुढो मान्छे भनेको होइन। फादर भन्नाले those who have mature faith, who have mature faith, mature faith. अनि म्याच्योर फेथ चाहिँ कसको हुनसक्छ? एउटा नानीको पनि हुनसक्छ, अनि स्पिरिचुअली बालक चाहिँ एउटा बुढो मान्छे पनि हुनसक्छ। यसले उमेरको कुरो गरेको होइन, यसमा चाहिँ फेथमा म्याच्युरिटीको कुरो गरेको हो। त्यसैले हामीले के गर्नुपर्छ?
त भन्दा त्यस्ता हामी लिडर भएर त्यस्ता प्रकारका व्यक्तिहरू, जो व्यक्तिहरू चाहिँ चिल्ड्रेन छन्, उनीहरूलाई हामी यङ अथवा मेच्योर फादरको रूपमा उनीहरूलाई के गर्नुपर्ने रहेछ त भन्दाखेरि परमेश्वरको वचनद्वारा उनीहरूलाई खुवाउनु पर्दो रहेछ, उनीहरूलाई हुर्काउनु पर्दो रहेछ। Your and my responsibility is to make a person mature in God. Amen. अब त्यसको लागि हामीले टिचिङ गर्नुपर्दछ। टिचिङ गर्नको लागि भनेको पढाउनु पर्दछ। पढाउने चाहिँ स्मल ग्रुपमा एकदमै एकदमै प्रभावकारी हुँदछ। Actually this is not small group. Small group भनेको म्याक्सिमम 12 जना होस्, म्याक्सिमम। येशूको मोडेल अनुसार जाने हो भने पनि म्याक्सिमम 12 जना भयो भने सबैलाई एकदम वरिपरि राखेर चिया खाँदै एकदम सजिलोसँग हुन्छ। तर धेरैजना भयो भनेदेखि अलिक गाह्रो पर्छ। स्मल ग्रुपमा टिचिङ गर्न सजिलो हुन्छ, अनि क्लासरुममा पनि टिचिङ गर्न सजिलो हुन्छ, हुन त कङ्ग्रिगेसनमा पनि टिचिङ गर्न सजिलो हुन्छ। अनि त्यसले त्यति इफेक्टिभ हुँदैन, तर we need to do it, we need to do it. त्यसैले गर्दाखेरि नौ लेसनमा तपाईँहरूलाई अलिकति म यता अलिकति लास्टमा यो छोडेँ, तपाईँहरूले हेरेर थाहा पाउनुहुन्छ। अनि म पठाउँछु तपाईँहरूलाई इमेलबाट। र लास्टमा तपाईँलाई नौ लेसनमा तपाईँलाई यो कुरो बताएँ कि कसरी फलोअप गर्नुपर्छ। फलोअप गरेन भने सुसमाचारले सफलता पाउनेमा शङ्कै हुन्छ, सुसमाचारले सफलता पाउँदैन। त्यसकारण चेला बनाउने क्रममा सुसमाचार सुनाइसकेपछि फलोअप गर्नु एकदमै एकदमै जरुरी छ। It's very very essential. आमेन। हुन्छ,